नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम नन्दा गेवाली नेउपाने हो।
हजुर,
म पाल्पादेखि चाहिँ म यहाँ शैक्षिक जनआन्दोलन हाम्रो जुन चाहिँ हाम्रो चाहिँ पहिला 30 बुँदे चाहिँ हाम्रो जुन मागहरू थियो त्यसलाई गत वर्ष चाहिँ आन्दोलनमा घटाएर त्यसलाई महासंघ र हाम्रो सरकार पक्षबाट चाहिँ हाम्रो 1919 माग सूत्रमा चाहिँ लगेर पनि हाम्रो त्यस मागलाई चाहिँ कार्यान्वयन नभएको हुँदाखेरि हामी यस आन्दोलनमा उत्रिन चाहिँ बाध्य भयौँ शिक्षकहरू। जुन हाम्रो चाहिँ अब माग चाहिँ यथार्थ चाहिँ भन्ने हो भने हाम्रो विगतदेखिका हाम्रा कुनै कार्यहरू पनि हाम्रो सुनवाई पनि भएको छैन र कार्यान्वयन पक्ष पनि भएको छैन। र अहिले चाहिँ हाम्रो यस घडीमा चाहिँ आएर हामीहरूले यो जुन उच्च माविको चाहिँ थायी नियुक्ति गर्ने प्रोसेस अनि चाहिँ गएर शिक्षक कर्मचारीहरूको चाहिँ स्थायी अनि चाहिँ हाल चाहिँ जुन पहिले तहसम्म चाहिँ जुन आन्दोलन गर्दै र शिक्षकहरूले चाहिँ पढेर पनि आफ्नो उसमा नपुगेको कारणले गर्दाखेरि चाहिँ ढिलो चाहिँ थाहै हुन पुग्नुभयो, उहाँहरूको पेन्सनको लागि पनि हामीहरूले चाहिँ एउटा माग मुद्दाहरू चाहिँ उठाएका छौँ। र अनि कर्मचारी र बाल शिक्षा र बाल नितान्त चाहिँ हाम्रा 17 थरीका चाहिँ शिक्षकहरूको माग चाहिँ लिएर हामी चाहिँ यहाँ उपस्थित भएका हौँ। र जहिले पनि सरकारले चाहिँ हाम्रो माग पूरा गर्छु भन्ने र चाहिँ जहिले पनि चाहिँ ल हाम्रो चाहिँ तपाईँहरूको माग सम्बोधन भयो भन्ने, तर चाहिँ कार्यान्वयन पक्षमा जहिले पनि फितलो गर्ने र हामीलाई चाहिँ यस माइतीघर मण्डलामा चाहिँ हामीलाई यहाँ आएर उत्रिन हामीलाई चाहिँ बाध्य बनाएको कारणले गर्दाखेरि हामीहरू सम्पूर्ण शिक्षकहरू, हामी चाहिँ नेपाल अधिराज्यका शिक्षकहरू आएर यहाँ चाहिँ हामीहरू चाहिँ भोगो पेटो चाहिँ हामी उत्रिन तयार छौँ। र हामीले चाहिँ हाम्रो ज्यान चाहिँ हाम्रो मुद्दा छ कि हामी चाहिँ जित्छौँ कि हामी चाहिँ बित्छौँ भन्ने एउटा नाराका साथ हामी यहाँ उत्रेका हौँ। र हाम्रो यस चाहिँ घडीमा चाहिँ अब आइन्दा पनि चाहिँ 19 सूत्रीय चाहिँ माग सम्बोधन हुँदा पनि अब कार्यान्वयन पक्षमा गएन र हाम्रो चाहिँ शिक्षा ऐन आएन भने अब यस सरकारप्रति हामी प्रतिवाद गर्न तयार छौँ भन्ने कुरा हामी चाहिँ यहाँ उपस्थित भएर चाहिँ हाम्रा शिक्षकहरूको चाहिँ प्रतिनिधित्वबाट हामी गर्न चाहिँ तयार छौँ। धन्यवाद।
एउटा महिला त्यसमा पनि घर गृहिणी अनि यो घरबाट बिदाई लिएर राजधानीमा माइती घरमा एउटा आन्दोलनमा आउनको लागि चाहिँ घर परिवारबाट पनि कतिको चाहिँ तपाईहरुलाई सहयोग मिलिराखेको छ त?
घर परिवारमा त हाम्रो चाहिँ बच्चाहरू चाहिँ साना साना छन्, बच्चाहरूले चाहिँ मम्मी आन्दोलनमा नजानुस्, अस्ति भर्खर चाहिँ दलहरूको आन्दोलनहरू चाहिँ चलिरहेको अवस्थामा चाहिँ हाम्रा चाहिँ बालबच्चाहरूले नजानुस् मम्मी, हामीलाई सहज चाहिँ छैन कि यो आन्दोलनमा आउनको लागि हामीलाई कुनै पनि चाहिँ यति चाहिँ अप्ठ्यारो साह्रो गाह्रो सहित र हामीलाई गाडी चाहिँ घुमाएर चाहिँ हामी बाध्य भएर चाहिँ यहाँ हामी पोखरा लगायत घुमेर पाल्पादेखि घुमेर हामी यहाँ यस घर उसमा ठाउँ स्थानमा चाहिँ उभिन हामी धेरै कठिनका साथ उभिन बाध्य भएका छौँ र हामीलाई सहज छैन यो घरबाट आउन पनि। र धेरै साथीहरूले चाहिँ तपाईँहरू नजान्नुहोस् भने, तर के गर्ने, हामी चाहिँ तमाम शिक्षकहरूको लागि एउटा चाहिँ म नेपाल ट्रेड युनियन प्रदेश लुम्बिनी प्रदेशको चाहिँ सहसचिव पनि हो र म एउटा चाहिँ प्रबुद्ध वक्ता भएर पनि यो साथीहरूको आन्दोलनमा चाहिँ हामी लागेनौँ भने र हाम्रा सधैँ साथीहरूले दुःख पाउनुहुन्छ भने यस घडीमा चाहिँ हामी हरेक कुरा काम गर्न हामी तयार छौँ भन्ने कारणले गर्दाखेरि चाहिँ हामी यस आन्दोलनमा उत्रिन बाध्य भएका छौँ र हामीलाई सहज चाहिँ कुनै हालतमा छैन।
अघिल्लोचोटि पनि सडकमै सुतेर चाहिँ आन्दोलन गरिराख्नु भएको थियो, यसपालि पनि त्यही रूप नै लिनुहुन्छ?
अब यो आन्दोलनमा चाहिँ हामी चाहिँ सुत्न मात्रै होइन कि हामी नखाएर निराहार्य चाहिँ भएर हामी आन्दोलन गर्न तयार छौँ सरकारसँग। अब हामी चाहिँ यो कार्यान्वयन पक्ष नहुँदासम्म हामी यहाँबाट फर्केर हामी जाँदैनौँ। हाम्रो यस अठोट लिएर हामी चाहिँ उपस्थित भएका छौँ।
उज्यालो जो तर्फ लिएर जाने अँध्यारो हटाएर गुरुहरूले नै आफ्नो मागहरू पूरा नगरिरहँदाखेरि अब आउने जो शिक्षकको लागि बन्नेहरूका लागि र विद्यार्थीहरूको लागि पनि एकदमै चुनौतीपूर्ण देखिराखेका छौँ। यसको लागि चाहिँ सरकारलाई के भन्नुहुन्छ?
मैले चाहिँ सरकारलाई चाहिँ म एउटा आग्रह र अनुरोध र विनय अनुरोध गर्न चाहन्छु, अपिल गर्न पनि चाहन्छु, किनभने हाम्रा चाहिँ विद्यार्थीहरूको चाहिँ अब चाहिँ 1 देखि चाहिँ 10 सम्म त हाम्रो 9 सम्म त हाम्रो चाहिँ परीक्षा सकिएको अवस्था छ र उहाँहरूको भाइ बहिनीहरूको कपी चेक गर्न चाहिँ हामी अब सक्ने बाध्य छैनौँ। उहाँहरूको रिजल्ट रोकिने अवस्था छ र अब आउने एसएलसीको उसमा के अरे परीक्षा त सकियो, तर अब कपी चेक गर्ने कारणमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको रोकिने अवस्था छ। सरकारले यस सम्बन्धमा चाहिँ तुरुन्त यस अप्ठ्यारो टिचरहरूको चाहिँ जुन माग मुद्दालाई चाहिँ हटाएर चाहिँ र माग।